कोभिड-19 को दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट परीक्षणहरू गर्छौं, PCR र RDT विधि। PCR विधिबाट गरिने परीक्षणहरूको संख्या आजसम्म 26,691 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिने परीक्षणहरूको संख्या 65,749 पुगेको छ। गत 24 घण्टामा PCR 2579 र RDT 2664 वटा भएका छन्। यसरी दुवै मिलाएर आजसम्म कुल 92,440 र पछिल्लो एक दिनमा 5243 वटा परीक्षणहरू सम्पन्न भएका छन्। प्रादेशिक विवरण अनुसार RDT विधिबाट गरिएका परीक्षणहरू प्रदेश नम्बर 1 मा 9111, प्रदेश नम्बर 2 मा 5987, बागमती प्रदेशमा 10,452, त्यसैगरी प्रदेश नम्बर गण्डकी प्रदेशमा 6932, प्रदेश नम्बर 5 मा 8490, कर्णाली प्रदेशमा 7372 र सुदूरपश्चिम प्रदेशमा 17,405 गरी जम्मा 65,749 वटा RDT विधिबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 16,366 जना हुनुहुन्छ, जसमध्ये प्रदेश नम्बर 1 मा 938, प्रदेश नम्बर 2 मा 2063, बागमती प्रदेशमा 200 जना, गण्डकी प्रदेशमा 326, त्यसैगरी प्रदेश नम्बर 5 मा 10,222, कर्णाली प्रदेशमा 989 र सुदूरपश्चिम प्रदेशमा 1628 जना गरी कुल 16,366 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको संख्या 320 छ। आइसोलेसनमा विभिन्न अस्पतालहरूमा सम्भावित संक्रमितहरू र संक्रमितहरू रहनुहुन्छ। उहाँहरूमध्ये उपत्यकाभित्र 32 जना र उपत्यका बाहिर 288 जना हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 24 जना, प्रदेश नम्बर 2 मा 111 जना, बागमती प्रदेशमा 64 जना, गण्डकी प्रदेशमा 1 जना र प्रदेश नम्बर 5 मा 115, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 320 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर 1133 र 1115, जसमा यहाँहरूले निशुल्क रूपमा आफ्ना जिज्ञासाहरू कल मार्फत राख्न सक्नुहुन्छ र उक्त जिज्ञासा प्रश्नहरूको जवाफ हाम्रा स्वास्थ्यकर्मी साथीहरूले यहाँहरूलाई दिनुहुने नै छ। हामीले गत 24 घण्टामा 1696 वटा कलहरू प्राप्त गरेका छौँ। कोभिड-19 सम्बन्धी हाम्रो दुईवटा एप्लिकेसन छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र कोभिड-19 को विशेष वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा आफ्नो स्वास्थ्यको बारेमा विवरण सङ्कलन गर्ने व्यक्तिहरूको सङ्ख्या 37,957, जसमध्ये गत 24 घण्टामा थप 810 जनाले आफ्नो विवरणहरू भर्नुभएको छ र उहाँहरूले आफू सङ्क्रमित भए नभएको सम्भावित सङ्क्रमितको नतिजा उहाँहरूले त्यो विवरणबाट पाउन सक्नुहुन्छ। यसरी इन्ट्री गरिएकाहरूमध्ये थप 3 जना सम्भावित सङ्क्रमितको जोनमा पर्नुभएको छ। कुल सम्भावित सङ्क्रमितहरू 366 जना यो एप्लिकेसनहरूबाट त्यो जोनमा पर्नुभएको छ। यहाँहरू सबैको कार्य भइ नै रहेको छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो समय थप 2 जना महोत्तरी जिल्लाका 52 वर्षीय एकजना पुरुष र काभ्रे जिल्लाका 26 वर्षीय एकजना पुरुष गरी जम्मा 278 जना कुल सङ्क्रमित पुग्नु भएको छ। उहाँहरूमध्ये 224 जना पुरुष र 54 जना महिला रहनुभएको छ। सङ्क्रमितहरूमध्ये आजसम्म 36 जना डिस्चार्ज भएर फर्किसक्नु भएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 36, 2 मा 109 जना, बागमती प्रदेशमा 16 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 109 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 278 जना सङ्क्रमितहरू रहनुभएको छ आजसम्म। र कुल जिल्लाहरू जहाँ सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ जिल्लाको सङ्ख्या 26 पुगेको छ।